तपाईँ सिङ्गल कि म्यारिड?
म 100% अनम्यारिड।
अनम्यारिड।
हजुर।
बोयफ्रेन्ड छ कि छैन?
छैन, त्यस्तो बोयफ्रेन्ड पनि छैन। केटा साथीहरू त थुप्रै छन्।
अनि यस्तो हट मान्छेको त बोयफ्रेन्ड धेरै हुन्छ भन्छन्।
होइन, मेरो चाहिँ अहिले सिद्धान्त के छ भने अझै मैले सिनियर कलाकार बन्नु छ।
विवाह अघिको सेक्सलाई कसरी लिनुहुन्छ?
मेरो विचारमा चाहिँ वैवाहिक जीवनभन्दा पहिले सेक्स सम्बन्ध कन्ट्रोल गरेकै उपयुक्त जस्तो लाग्छ मलाई। कन्ट्रोल गरेको नगरेकै राम्रो लाग्छ।
नगरेको राम्रो होइन? यसको मतलब तपाईँलाई के भन्ने, भर्जिन भनेर बुझ्ने दर्शकहरूले?
हजुर, एकदमै 100%।
तपाईँ कति वर्ष हुनुभयो भन्नु मिल्छ?
21 वर्ष।
21 वर्ष।
हजुर।
भनेपछि 21 वर्षसम्म तपाईँलाई सेक्सको अनुभव छैन भनेपछि तपाईँले किस खानु भएको छ कि छैन?
छैन। मैले हल्का लिप किस अनि गालामा किस चाहिँ खाएको छु, त्यस्तो पुरै चाहिने चाहिँ किस खाएको छैन। ओठमा चाहिँ हल्का सम्बन्ध चाहिँ भएको छ। हजुर।
ए सर्ट किस दिनुभएको छ, लङ किस दिनुभएको छैन
केटीले चाहिँ मलाई लङ किस गरेको छ ओठमा।
केटीले तपाईँलाई नै?
हजुर। फुक्ने कुत्ताले टोक्दैन होइन, चकचकेले गाल पाउँछ, घुसुघुसीले चाल पाउँछ। मेरो यो बचपन अवस्था चकचके पन्ताको व्यवहारले गर्दा मान्छेहरूले भन्छन् होला, तर मसँग रियल दुईजना केटाको बिचमा टु पिसमा सुत्दाखेरि पनि त्यो सम्बन्ध भएन के,
तपाईँ टु पिसमा केटाको बिचमा सुत्नुभयो,
सुत्दाखेरि पनि भएन। त्यहाँ इभन मैले पाउदेखि शीर्षमा मलाई चुम्दाखेरि, यौनीमा चुम्दाखेरि पनि मेरो सेक्स भएन, जुन त्यो कुरा म प्रस्तुत गर्न चाहन्छु। जवानी दुई किसिमको हुन्छ, पोजिटिभमा ढाल्ने कि नेगेटिभमा ढाल्ने भन्ने कुरा।
तपाईँ त यसरी हिँड्नुहुन्छ, तपाईँलाई त धेरै नै आँखा लाग्ला नि त।
हजुर। होइन, आँखा लाउनेले लाउँछन् र मैले भनिहालेँ त, beautiful to see not touch. फुलले त सुगन्ध टाढैबाट दिइहाल्छ, हेरेरै दिइहाल्छ, गएर चुम्नै जरुरी हुँदैन नि त।
स्वागत छ यहाँलाई चम्किलो मिडियामा।
हजुर, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै। अनि हजुरलाई?
एकदम। तपाईँको भर्खरै हिजो मात्रै एउटा म्युजिक भिडियो चाहिँ रिलिज भएको छ होइन?
हजुर।
त्यो कस्तो खालको गीत हो एकचोटि बताइदिनु न।
त्यो चाहिँ नेपाली फेस्टिभलमा रहेर तिज सङ्घ हो।
नेपाली फेस्टिभलमा तिज गीत जो मात्रै तिज गीत चाहिँ रिलिज भएको छ होइन?
हजुर, तिज सङ्घ हो, तिज गीत। हजुर, भएको। हजुर,
त्यसमा चाहिँ स्वर कसको छ, शब्द कसको, सङ्गीत कसको?
मेरो।
टोटल तपाईँको शब्द सङ्गीत होइन, त्यसमा स्पोन्सर सबै तपाईँ।
हजुर, स्वर, मोडलिङ। हजुर।
केटाको चाहिँ कसको छ स्वर?
केटा चाहिँ टङ्क दाइको छ, टङ्क तिमिल्सिना।
टङ्क तिमल्सिना।
हजुर
ओके, हिजो मात्रै रिलिज भयो होइन?
हजुर।
तपाईँलाई यो गीतबाट सुरु गरौँ न त, छोटो मिठो। ओके, गाउन सक्नुहुन्छ अहिले?
अहिले चाहिँ एकदमै घाँटी बस्छ, हजुरलाई पनि जहाँसम्म लाग्यो होला, बोल्नै अहिले गाह्रो परिरहेको अवस्था छ, त्यो भएको।
ल ठिक छ। तपाईँको उहाँको गीत हेर्नको लागि तपाईँले म्युजिक नेपाल सर्च गरेर चाहिँ रोशनीको कमरले भन्ने गीत चाहिँ हेर्नु होला।
हजुर।
ठिकै छ, तपाईँले अलिकति तपाईँको घाँटी खराब रहेछ होइन, तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको गीतको बारेमा अलिकति बताउनुहोस्, त्यस पछाडि हामी कुराकानीलाई जोड्नेछौँ।
यो गीत गर्दाखेरि चाहिँ मैले जति पनि साङ्गीतिक विधामा काम गरेँ, साङ्गीतिक क्षेत्रमा काम गरेँ, यो जति गीतमा कठिनाइ, बाधा अड्कन, सङ्घर्षहरू झेल्नु पर्यो, सायद कुनै पनि गीतमा ठुलो पर्दाको मुभीमा गर्नेहरूले पनि सायद कष्ट पाएनन् होला। मैले एकदमै सङ्घर्षसँग लडीबुडी गरेर बनाएको गीत हो। प्लस त्यो गरे अनुसारको पनि गीत छ। गीत चाहिँ एकदम झम्का झम्की नाच्ने टाइपको दमदार गीत छ होइन। त्यसमा चाहिँ शब्द, सङ्गीत, स्वर फिमेलबाट मेरो रहेको छ भने मेलबाट टङ्क तिमिल्सिना दाईको रहेको छ। अनि त्यसमा चाहिँ मोल्डिङ हाम्रो दुर्गेश थापाजी हुनुहुन्छ, लोमस शर्मा हुनुहुन्छ, अनि दारीबा भनेर चिन्नुहुने सबैले सुरवीर पण्डित हुनुहुन्छ, अनि बिमली भने चिन्ने के अरे सुशीला निरौला हुनुहुन्छ होइन।
बिमली सुशीला निरौला। ए चर्चित चर्चित अनुहार रहेछ होइन?
हजुर हजुर हजुर, एकदमै सिनियर नै कलाकारहरू हुनुहुन्छ। तपाईँहरूले यो हेर्दा ओहो भन्ने खालको चाहिँ अवश्य हुनेछ। हेर्न र भरपुर मनोरञ्जन लिन चाहिँ हेर्न नभुल्नु होला। त्यसमा चाहिँ सबै कुराहरू समेटिएको छ। मानव इनर्जेटिक सङ हो, अलि स्लो मोसनमा पनि बगेको छ, फास्टमा पनि छ। अनि शब्दहरूमा भने नि मैले तिजमा आउनुपर्ने शब्दहरूदेखि लिएर जे होस् दोहोरीमा पर्नुपर्ने शब्दहरू सबै छ।
तपाईँ एउटा लोकगायिका मान्छे होइन, मोडल त हुँदै हुनुहुन्छ त्यो आफ्नै ठाउँमा छ होइन।
हजुर हजुर
तपाईँ लोकगायिकामा पनि अहिले तिजको गीत निकाल्नुहुन्छ, लोकदोहोरी गीतहरू निकाल्नुहुन्छ, तर तपाईँको कता कति भिडियो होइन तपाईँ प्र्याङ्कमा पनि देखिनु भएको थियो होइन, तर त्यहाँ त तपाईँको त हविगतै छ नि त,
हजुर हजुर। त्यसमा दर्शकबिनहरू अनर्थ नसोच दिनु होला। तपाईँहरूले यदि पोइन्ट आउट गर्नै आधार खोज्नुहुन्छ भने
पोइन्ट आउट गर्ने टाइपकै तपाईँको त्यो त्यहाँको क्लिप्सहरू छ क्या।
क्लिप्सहरू छ, देखाउने दाँत र चपाउने दाँत त फरक हुन्छ नि त। जसरी मलाई भिडियोमा पेले भएको देख्नुभयो, मेरो वास्तविक पहिचान त्यो नहुन पनि सक्छ नि। त्यो बुझिदिनु पर्यो नि त बुझ्नेहरूले।
तर बुझ्नेले त्यो बुझ्दैन।
हो, बुझ्नेले बुझिदिनु पर्यो। अलि हाम्रो नेपाली समाजमा के छ भने भेदभाव, छुवाछुत, अन्धविश्वास, भरम, कुनीति कुरीतिका कुराहरूलाई अझै पनि मनसपटलमा।
त्यस्तो छ नि त, कतिपय समाजका कुराहरू छन्, तपाईँले यस्तो लगाइरहँदाखेरि, यसरी दिइरहँदाखेरि, यसरी बोलिरहँदाखेरि, तपाईँ यसरी चाहिँ प्रस्तुत हुँदाखेरि होइन, नेपालमा विभिन्न किसिमको विकृतिहरू आउँछन्, विभिन्न किसिमका चाहिँ अब रेप केसहरू हुन्छन् भन्ने पनि छ नि त।
हजुर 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 हजुर। I already told that type of important point. मैले पहिले पनि अवगत गराएकै कुरो भनिहालेँ नि त। अब तपाईँहरू त्यस विषयमा किन जोड्यो निर्मला पन्तै भन्नुहुन्छ होइन, जोड्नै पर्ने हुन्छ। निर्मला पन्त बलात्कार हुँदाखेरि यो पोसाकमा थिएन नि त, थिइन् हो।
थिएन।
त्यो बल एउटा मान्छेको आधार हो कि होइन। हाम्रो समाजमा के छ भने नेपाल भनेको लेडिज फर्स्ट भन्छन्, तर पुरुष प्रधान देश छ। लेडिजले ठुल्ठुला भयानक कार्यहरू गर्दाखेरि कुनै त्यहाँ विषयवस्तु उठ्दैन। त्यसमा मेरो 90% राम्रा गुणहरू होला नि, 10%लाई किन मान्छेले फोकस गर्छ? त्यो बुझ्नेले बुझिदिनु पऱ्यो नि त। म हट सेक्सी ग्ल्यामर भएर चाहिँ हिँडेँ, म टु पिसमा हिँडेँ, तर मेरो पहिचान ठिक हुनसक्छ, मेरो बिहेभ ठिक हुनसक्छ, मैले जीवन जिउने तरिका ठिक हुनसक्छ।
तपाईँलाई त यस्तो आरोप छ नि त, तपाईँ हट ग्ल्यामर भएर यो तरिकामा हिँड्नुभयो भने, प्रस्तुत हुनुभयो भने तपाईँलाई चाहिँ अब डाइरेक्टरहरूले चाहिँ अफर आउँछ भन्ने किसिमको पनि त्यो मनोबल अथवा त्यो किसिमको चाहिँ तपाईँको सोचाइ छ अरे नि त, हो त?
हजुर हजुर। डाइरेक्टरहरूले भनेअनुसारको सोचाइ चाहिँ कस्तो हो भने अब डाइरेक्टरहरू डाइरेक्ट आउनुहुन्छ भन्न तपाईँ कति कतिसम्म सिन दिन सक्नुहुन्छ होइन, के के गर्न सक्नुहुन्छ। जस्तै ठुलो मुभी लभ स्टोरी खेल्नु पर्ला, अब देखि लिएर हर हट सेक्सी ग्ल्यामर खालको चाहिँ स्टोरी बनाउनु पर्ला, प्रेम गर्नु पर्ला देखि लिएर एनी काइन्ड अफ भिडियो गर्नु पर्ला होइन।
ल ठिक छ, तपाईँले ल जस्तै एउटा म्युजिक भिडियो गर्नु पर्दाखेरि होइन, अब कसैले तपाईँलाई अफर गर्यो होइन, कस्तोसम्मको सिन दिन सक्नुहुन्छ?
हजुर हजुर। म टिपिकल सिनदेखि लिएर हट सेक्सी ग्ल्यामर, बेली डान्सदेखि लिएर आइटम डान्ससम्म सबै गर्न सक्छु। मैले भने नि, यो कलाकारिता क्षेत्रमा गर्नुपर्ने जुन सिनहरू छ सबै खाले सिनहरू म चाहिँ दिन सक्छु।
सक्नुहुन्छ।
हजुर हजुर।
बेड सिन पनि दिन सक्नुहुन्छ। तपाईँले जुन कुरा भनिरहनु भएको छ,
सिनको लागि समस्याको विषय भएन, सिनको लागि समस्याको विषय त त्यहाँ उत्पन्न हुन्छ। जति पनि हामीले सङ्घर्ष र कठिनाइ गर्दा गर्दै बनाएका भिडियोहरू, लाखौँ करोडौँ खर्च गरेर बनाएको दर्शकवृन्दकै लागि हो बनाएको भिडियोहरू होइन, उहाँहरूले सोचिदिने धारणा चाहिँ अलिकति परिवर्तन होस् के। अलि हाम्रो देश अझै अगाडि बढ्नको लागि चाहिँ धेरै कुराहरू छ।
तपाईँ भन्नुहुन्छ हाम्रो देश अगाडि बढ्नको लागि यो भनेको नर्मल हो, नर्मलमा लिनुपर्छ भन्नुहुन्छ, तर समाजले चाहिँ के भन्छ भने तपाईँले यो यसरी प्रस्तुत भयो भने विकृति ल्यायो भन्छ नि त, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। विकृति हो, विकृति ल्यायो भन्नेहरूले त त्यो तरिकाले विकृति भन्नु पर्यो जुन दिन दाडार यो पोसाक लाएर होइन के, जुन केटीलाई दाउ पार्ने एउटा हन्टिङ सिकार गर्ने हिसाबमा चाहिँ भएका विकृति विसङ्गतिहरू, चोरी डकैती केसहरू, घुसखोरीले गर्ने काम, भ्रष्टाचारहरू होइन, दलालहरू, यहाँ अनेकौँ किसिमको अरू पनि थुप्रै खालका विकृतिहरू छन्। विकृति भन्नाले विकृति भयो, टुपिस लायो, हट सेक्सी ग्ल्यामर बन्यो, अनि बेड सिन दियो, अनि स्विमिङ सिन दियो, अनि त्यस्ताहरू सिन दिँदैमा विकृति, what do you mean by विकृति? विकृति भनेको त्यो हो नि त, त्यसले विकृति देखाउँछ, त्यसले रियाक्सन कस्तो दिन्छ भन्ने कुरा त्यो देखाउनु पर्यो प्रमाण के। मैले ल मानौँ म हट छु, यसमा कुनै समस्याको विषय छ? यो हट फिगरले कसैले समस्या उत्पादन गर्न सक्छ? उत्पन्न गर्न सक्छ?
त्यही त सक्छ भनिरहन्छ नि त।
सक्दैन। यो हट फिगर मेरो फ्रिडम हो, मैले नराम्रो काम व्यक्तिगत कुरा हो।
फ्रिडम हो, तपाईँको व्यक्तिगत कुरा हो, तपाईँले पाउनुभयो, तर समाजले हेर्ने पब्लिकहरूले तपाईँलाई चाहिँ यस्तो तरिकाले प्रस्तुत भयो भने चाहिँ विकृति ल्याउँछ भन्ने भनाइ छ नि जुन।
म एउटा कुरा के भन्न चाहन्छु भने, हेर्नुहोस्, त्यो मान्छेले कहिल्यै पनि ठाउँ विशेष र पोसाक विशेषमा भर पर्नु हुँदैन, व्यक्ति विशेषमा बिहेभियर हुन्छ नि, आचरण र व्यवहार विशेषमा भर पर्नुपर्छ कि। म त्यो भन्न चाहन्छु फर्स्ट अफ अल त सबैलाई। यो होइन हो यस्तो भयो, यसले तिग्रा देखायो, यसले भयो भरको आफ्नो प्रपर्टी देखायो, यसको प्लस पोइन्टको लागि हो, अनि भाइरल हुनको लागि हो, अनेक थरी गरे, त्यो चाहिँ सोचिदिनु भएन सोच्नेहरूले।
ल ठिक छ, त्यतातिर अहिले नजाउँ होइन।
हजुर
तपाईँ एउटा लोकदोहोरी गायिका, तपाईँलाई मनपर्ने लोकगायक चाहिँ को हो?
हजुर। त्यसरी त अब म कसरी भन्न सक्छु, मलाई सबै मनपर्छ।
सबै मनपर्छ गायिकामा
हजुर। गायिकामा पनि सबै मनपर्छ, जो साङ्गीतिक फिल्डमा काम गर्ने सबैलाई इज्जत गर्छु मैले।
भनेपछि ल ठिक छ, भनेपछि ठिक छ, तपाईँलाई जो सोधे पनि तपाईँले सबै मनपर्छ भनिहाल्नुहुन्छ, त्यो कुरालाई पनि थाती राखौँ होइन।
हजुर हजुर।
अब फिल्म क्षेत्रमा थोरै जाउँ होइन, कतिको हेर्नुहोस् फिल्म?
फिल्म पनि हेर्छु म।
मनपर्ने हिरो?
मनपर्ने सबै मनपर्छ, त्यसरी छुट्याएर भन्नुपर्दा बाँकी रहेकाहरूलाई मन दुखाउनु होला।
त्यो पनि फेरि सबै। ल ठिक छ, मनपर्ने हिरोनी, मनपर्ने हिरोनी त्यो पनि सबै।
मनपर्ने हिरोइन पनि सबै मनपर्ने हिरोइन भन्नुपर्दा चाहिँ म रेखाजीको एक्टिङलाई एकदमै रुचाउने गर्छु।
ल ठिक छ, यो हामी कार्यक्रमको लगभग अन्ततिर पनि छौँ होइन।
हजुर, रेखाजीलाई, पूजना प्रधानजीलाई चाहिँ अनि झरना थापा, जे होस् त्यति बेलाको फिल्म क्षेत्रमा काम गर्ने म सबैले मन पराउँछु।
तपाईँको
राजेश हमाल, रमित ढुङ्गाना, निखिल उप्रेती, विराज भट्ट सबैले मन, जे होस् अहिलेको चाहिँ भन्दा मलाई पहिलाका फिल्म्सहरू यताउति।
धेरै फिल्म हेर्नुहुन्छ। ल ठिक छ, मैले अर्को कुरा पनि के जोडिहालेँ होइन, तपाईँ यसरी हट भएर आउनु भएको छैन हेर्दाखेरि पनि उहाँ दर्शकहरूले पनि अब हेरिरहनु भएको होला होइन।
हजुर हजुर,
तपाईँलाई एउटा कुरा मैले सोधिहालेँ, विवाह अघिको सेक्सलाई कसरी लिनुहुन्छ?
हो, यो कुरालाई चाहिँ पोइन्ट आउट गर्नुपर्दा मैले भन्नै पर्ने थियो, मैले भनिहालेँ नि, भुक्ने कुत्ताले टोक्दैन होइन, चकचकेले गाल पाउँछ, घुसे घुसेले चाल पाउँछ। मेरो यो बचपन अवस्था चकचके पन्ताको व्यवहारले गर्दा मान्छेहरूले भन्छन् होला, तर मसँग रियल दुईजना केटाको बिचमा टु पिसमा सुत्दाखेरि पनि त्यो सम्बन्ध भएन के। म त एकदमै 100%
तपाईँ टु पिसमा केटाको बिचमा सुत्नुभयो?
सुत्दाखेरि पनि भएन। त्यहाँ इभन मैले पाउदेखि शीर्षमा मलाई चुम्दाखेरि, यौनीमा चुम्दाखेरि पनि मेरो सेक्स भएन, जुन त्यो कुरा म प्रस्तुत गर्न चाहन्छु। मसँग एउटा फेसबुकमा भाइरल भएको कुरालाई पनि म उठाउन चाहन्छु होइन।
ओके।
मसँग हुनुभएको स्पेनिस फ्रेन्ड हुनुहुन्थ्यो, मैले 6 महिनाको जति गाइडिङ गरेको हो। मैले भने उहाँसँग उहाँले के भन्नुहुन्थ्यो भने, म एउटा हाम्रो संस्कारमा औँठी हाल्ने सिस्टम छ, औँठी नहालेसम्म म तिमी रेडी भए पनि म गर्दैन भनेर चाहिँ भन्नुहुन्थ्यो कि। मान्छेहरूमा यो सम्बन्ध भन्ने कुरा चाहिँ एकछिनको short attraction is not love के, त्यो भनेको चाहिँ जिन्दगीभरि टेक्ने कुरा होइन के। एउटा मान्छेले सही तरिकाले भावनाको मायालाई त प्रस्तुत गरेर देखाउनु।
अनि तपाईँको त्यो भएन भयो भन्ने कुरातिर लानुभयो, तर गर्नु उपयुक्त हो या होइन?
हजुर, तर मेरो विचारमा चाहिँ वैवाहिक जीवनभन्दा पहिले सेक्स सम्बन्ध कन्ट्रोल गरेकै उपयुक्त जस्तो लाग्छ मलाई। कन्ट्रोल गरेको नगरेकै राम्रो लाग्छ।
नगरेको राम्रो होइन? यसको मतलब तपाईँलाई के भन्ने, भर्जिन भनेर बुझ्ने दर्शकहरूलाई?
हजुर, एकदमै एकदमै 100%। त्यो म मेडिकली रिपोर्ट कुनै अरूहरू तरिकाले पनि तपाईँहरू प्रमाण लिन चाहनुहुन्छ भने I'm ready for that.
होइन, त्यो कसले लिने हो र, त्यही पनि एउटा कुरा।
अरे सिरियसली ओके होस्। होइन, व्यक्तिगत कुरालाई निहालेर हेर्ने हो भने पनि मेरो व्यक्तिगत व्यवहार आचरण देखाउँदा हुन्छ। एउटा कुरा यसो हुन्छ कि नराम्रो कुरा त छुपाइन्छ, लुकाइन्छ, पब्लिसिटी गरिन नि त, त्यो पनि बुझिदिनु पऱ्यो क्या डाइरेक्ट। जस्तै मैले फेसबुकमा हट फोटो दिएँ, जस्तै एउटा चढ्दै गरेको भैँसको जुन यौवन हुन्छ त्यो मैले देखाएँ, जवानीको झड्का देखाएँ, मानौँ त्यो जवानी दुई किसिमको हुन्छ, पोजिटिभमा ढाल्ने कि नेगेटिभमा ढाल्ने भन्ने कुरा। पोजिटिभमा ढाल्ने भनेको यो भनेको हामी युवा भनेको यति बेला गरेर टु do something के, हजुर यो होइन केही गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ भन्ने मैले यो पोजिटिभ तरिकाले चाहिँ मैले जे जति कामहरू गरेँ त्यो बुझिदिनु पऱ्यो।
भनेपछि तपाईँ
त्यो नेगेटिभ अर्थले हो भने यसरी पब्लिसिटी गरिन नि त, नराम्रो अनकन्टा ठाउँमा गइन्छ होला नि त, यसरी चाहिँ पब्लिसिटी गरिन नि त।
ल ठिक छ, तपाईँ सिङ्गल कि म्यारिड?
म 100% अनम्यारिड।
अनम्यारिड।
हजुर, छैन छैन, त्यस्तो बोयफ्रेन्ड पनि छैन, केटा साथीहरू त थुप्रै छन्।
बोयफ्रेन्ड छ कि छैन? अनि यस्तो हट मान्छेको त बोयफ्रेन्ड धेरै हुन्छ भन्छन्।
होइन, मेरो चाहिँ अहिले सिद्धान्त के छ भने अझै मैले सिनियर कलाकार बन्नु छ, अझै अगाडि बढ्नु छ होइन, त्यो कारणले गर्दा चाहिँ साथीहरू छन् होइन।
तपाईँ अहिले यो के अरे क्यामेरा अगाडि छैन भन्नुहुन्छ, अब फेरि रहेछ र तपाईँको बोयफ्रेन्डले हेरिरहेको भए त फेरि तपाईँलाई समस्या पर्छ नि त।
हजुर, पर्दैन पर्दैन त्यस्तो होइन। फलो गर्नेहरू, रिक्वेस्ट गर्नेहरू, प्रेम प्रस्ताव राख्ने घरैमा 12 जना जस्तो घरैमा लगभग माग्ने कुरोहरू भएको छ होइन।
भनेपछि अहिलेसम्म रोशनी सिङ्गल, कसैले प्रस्ताव राख्यो भने?
अनि हजुर, सिङ्गल, I'm pure still now. प्रस्ताव राख्यो भने चाहिँ अलि प्रस्ताव विचार पुर्याएर राम्रो कोही व्यक्तित्व भएको व्यक्ति छ भने प्रस्तावलाई स्वीकार गर्न सकियो, तर त्यसलाई चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन चाहिँ नगर्दै उचित होला भन्ने लाग्छ। यसो हेलो हाई होइन गफ बोयफ्रेन्डको अर्थ त्यो फिजिकली माया मात्रै हुँदैन कि, फिजिकली लभ भनेको मात्रै नट.
अनि तपाईँ त यसरी हिँड्नुहुन्छ, तपाईँलाई त धेरै नै आँखा लाग्ला नि त।
हजुर होइन, आँखा लाउनेले लाउँछन्, मैले भनिहालेँ त beautiful to see not touch. फुलले त सुगन्ध टाढैबाट दिइहाल्छ, हेरेरै दिइहाल्छ, गएर चुम्नै जरुरी हुँदैन नि त। अब मेरो विचारमा है आफ्नो आफ्नो चाहनाहरू हुन्छन्।
ए कतिको आउँछ प्रस्ताव?
यो प्रस्तावहरू त लाग्नेहरू त मान्छेहरू युट्युबको भिडियोभन्दा पनि व्यक्तिगत कुरालाई चासो दिन्छ, अलिकति डिस्कस त्यहाँ पनि पर्न जान्छ। हजुरको भिडियो हेरेर राम्रो भयो, राम्रो भयो भनेर अनि भिडियोमा कमेन्ट गर्नुहोस् न त, मलाई फोन गरेर मलाई किन कमेन्ट गर्नुहुन्छ, भिडियोको कुरा भिडियोमै कमेन्ट गर्नुहोस् न भनेर चाहिँ मैले भन्ने गर्छु। तर जो जति फेसबुकमा चाहिँ ओहो यतिचोटि गर्दाखेरि पनि कुनै टाइम रेस्पोन्स नदिने चाहिँ नसोधिदिनु होला। मैले सबैलाई सम्झिराखेको हुन्छु, चिन्ने नचिन्ने सबै चिर परिचित सबैलाई मैले एकदम हार्डली मिस गरिरहेको हुन्छु। मिस गर्नुको अर्थ मैले टाइम मात्रै दिनु होइन, मैले जे सम्झिराखेको हुन्छु, त्यही हो।
भनेपछि अब तपाईँ कति वर्ष हुनुभयो भन्नु मिल्छ?
21 वर्ष।
21 वर्ष।
हजुर,
भनेपछि 21 वर्षसम्म तपाईँलाई सेक्सको अनुभव छैन?
छैन छैन,
ढाँट्नु भयो कि क्या हो?
होइन होइन, कस्तो कुरा गर्नु, त्यस्तो सबै कुरा म क्लियर दिने मान्छे, दुईवटा केटाको बिचमा सुतेको छु पनि भन्ने मान्छेले त्यो कुरा चाहिँ भन्न सक्छ होला? भन्नुहोस् न, त्यो माइन्ड लाउनुहोस् न।
ठिक छ, तपाईँको एकदमै राम्रो बिहेभ हो होइन।
हजुर हजुर,
ठिक छ, भनेपछि तपाईँले किस खानु भएको छ कि छैन?
मैले हल्का लिप किस अनि गालामा किस चाहिँ खाएको छु, त्यस्तो पुरै चाहिने चाहिँ किस खाएको छैन।
अनि सुटिङमा त यसो दिनुभयो होला नि त, सुटिङमा त पर्छ।
अनि सुटिङ किसिङ दिएको छैन मैले अहिलेसम्म।
ए नर्मल बाहिर चाहिँ खानु भएको छ
किसिङ त अब त्यो किसिङ त्यो तरिकाले प्रेमको किसिङ चाहिँ दिएको छैन।
होइन? मतलब सुटिङमा दिनुभएको छैन कि तपाईँले रियलमा चाहिँ कति खानुभएको छ?
रियलमा पनि किस मैले लङ किस दिएको छैन, ओठमा चाहिँ हल्का सम्म चाहिँ भएको छ। हजुर,
ए सर्ट किस दिनुभएको छ, लङ किस दिनुभएको छैन?
केटीले चाहिँ मलाई लङ किस गरेको छ ओठमा।
केटीले तपाईँलाई नै लङ किस त्यो पनि?
हजुर, अनि एकदमै म प्रति चाहिँ क्रेजी भएर क्लबमा एउटा केटी एउटा केटी, अब मेरो बचपन अवस्थाकै साथी केटा साथीहरू पनि थिए। अब उनीहरू अब लिभिङ टुगेदर टिपी टचमा रहन्थे, म रहन चाहन्न थिएँ नि त। अनि डब्लुएच क्वेसन उत्पन्न हुँदाखेरि चाहिँ किसै गरेको छैन भन्छ, मैले चाहिँ गर्छु भनेर अरूले छोपेर चाहिँ केटीले किस चाहिँ गरेको होला। त्यो किस गरेको फोटो चाहिँ मैले पब्लिसिटी गरेको छु सामाजिक सञ्जालमा।
ल ठिक छ, ठिक छ। तपाईँको यो हाम्रो छोटो मिठो कुराकानी भयो, रमाइलो कुराकानी पनि भयो, तपाईँको गीत सम्बन्धी पनि कुराकानी भयो र थोरै यो सम्बन्धी पनि अब होइन तपाईँको अब कुराकानी भयो, खुसी लाग्यो।
हजुर हजुर हजुर
हामी फेरि पनि अर्को बसाइमा बस्नेछौँ। हामी कार्यक्रमको लगभगै अब अन्त्यमा छौँ होइन।
हजुर।
के भन्न चाहनुहुन्छ चम्किलो मिडिया हेरेर बस्नु सम्पूर्ण दर्शकहरूलाई?
चम्किलो मिडिया हेरेर बस्ने सम्पूर्णहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हामी दुईजनाको तर्फबाट प्लस होल युनिट साङ्गीतिक तर्फबाट म heartily I love and miss you all of you भित्रदेखि नै सम्झिन चाहन्छु। र मेरो प्राइभेट च्यानल पनि छ आर्टिस्ट देशप्रेमी रोशनी, त्यसमा पनि गएर लाइक कमेन्ट सब्सक्राइब सेयरदेखि लिएर दह्रो भ्यू बढाउनु होला, हेरेर भरपुर मनोरञ्जन लिनु होला। भर्खरै अनि स्पेसल कुरा गर्नुपर्ने तत्काल नगरी नहुने कुरा चाहिँ मेरो भर्खरै हिजो रिलिज भएको रोशनीको कमलले दुनियाँलाई ढल्ले गरायो भने ती सङ छ, त्यो म्युजिक नेपालबाट हालेकी छु मैले, त्यो चाहिँ हेर्न नभुल्नु होला। दमदार गीत छ, एकदमै इनर्जेटिक सङ होइन, त्यसमा सबै कुराहरू पाउनुहुन्छ, स्लो मोसनदेखिको कुराहरू लिएर फास्ट मोसनको गीत छ। जे होस् त्यो हेर्दा चाहिँ एकदमै तपाईँहरूलाई भरपुर मनोरञ्जन मिल्नेछ, हेर्नुहोला, मनोरञ्जन लिनुहोला भन्ने पूर्ण आशा लिएकी छु।
ठिक छ, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Okay, thank you so much.
हस्।
Okay.